गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसनको एसुरेन्सको रिभिजन गर्दैछौँ। हामीले च्याप्टर 1, 2, 3 सकायौँ है। अब च्याप्टर 4 गर्दैछौँ, प्रोफेसनल इथिक्स। ल, सुरु गरौँ। अब यो प्रोफेसनल इथिक्समा हाम्रो तिनवटा सेक्सन छ, प्रोफेसनल इथिक्स, आइएसबिए कोड र आइक्यान कोड। ठिक छ, सुरु गरौँ। पहिलो छ हाम्रो अब प्रोफेसनल इथिक्स है। Why accountants need an ethical code? अकाउन्टेन्ट्सलाई, accountants मतलब अकाउन्टेन्ट्स है, why accountants require ethical codes अथवा इथिकल कोड्स अकाउन्टेन्टको लागि किन आवश्यक छ, त्यो कुरा हेर्दैछौँ हामी है। प्रोफेसनल इथिक्स भनेको के हुन्छ? नैतिकता होइन। प्रोफेसनल भनेको व्यावसायिक बुझ्नुहोस् है। मिन्स कुनै पनि प्रोफेसन गर्ने बेलामा के के कसरी इथिकली काम गर्नुपर्छ होइन, के के इथिक्स फलो गर्नुपर्छ, त्यो कुरा हामी पढ्नेछौँ है। त्यो कुरा अहिले रिभिजन गर्नेछौँ यो च्याप्टरमा। च्याप्टरकै नाम छ प्रोफेसनल इथिक्स र पहिलो सेक्सन नै छ है प्रोफेसनल इथिक्स। पहिला मिनिङ बुझौँ, प्रोफेसनल इथिक्स भनेको के त? प्रोफेसनल इथिक्स भन्नाले होइन, चार्टर्ड एकाउन्टेन्ट्स भनौँ अथवा प्रोफेसनल एकाउन्टेन्ट्स भनौँ है। प्रोफेसनल इथिक्स भन्नाले प्रोफेसनल एकाउन्टेन्ट्सले आफ्नो काम गर्दा फलो गर्नुपर्ने होइन नैतिक नियम है, मोरल प्रिन्सिपल, जस्तै अनेस्टी, इन्टिग्रिटी, अब्जेक्टिभिटी र पर्सनल बिहेभियर है। ठिक छ, सरी, पर्सनल बिहेभियर भन्दैछु, प्रोफेसनल बिहेभियर है। प्रोफेसनल इथिक्स भन्नाले के त? प्रोफेसनल एकाउन्टेन्टले आफ्नो काम गर्दा फलो गर्नुपर्ने है मोरल प्रिन्सिपल्स है, जस्तै अनेस्टी, इन्टिग्रिटी, अब्जेक्टिभिटी र प्रोफेसनल बिहेभियर। ठिक छ, एक शब्दमा भन्नुपर्दा राइट थिङ गर्ने professional conduct is equal to professional ethics है। राइट थिङ है, सही कुरा गर्ने प्रोफेसनल कन्डक्टलाई नै हामी के भन्छौँ? प्रोफेसनल इथिक्स भन्छौँ है। एकाउन्टेन्टले केवल क्लाइन्टको लागि मात्र होइन, बट पब्लिक इन्ट्रेस्टको लागि पनि काम गर्छन्। अहिले हामीले जुन च्याप्टर 3 को सेक्सन 6 पढ्यौँ होइन, एक्सपेक्टेसन ग्याप, त्यहाँ के बुझ्यौँ हामीले पढ्ने बेलामा? मैले के कुरा भनेको थिएँ कि क्लाइन्टको लागि मात्र काम गर्दैन होइन, अडिटरले के गर्छ त? जनरल पब्लिक इन्ट्रेस्टमा काम गर्छ, किनकि धेरैजनाले त्यो अडिट रिपोर्टमाथि ट्रस्ट गरेर होइन धेरै आफ्नो फाइनेन्सियल डिसिजन लिन्छ है, धेरैजनाको डिसिजनलाई प्रभाव पार्छ त्यो अडिटले। त्यसैले प्रोफेसनल एकाउन्टेन्टले जहिले नि के सोच्नु पर्यो त? उसको काम के हो? पब्लिक इन्ट्रेस्टमा। ठिक छ, उसको काम पब्लिक इन्ट्रेस्टमा हो है। त्यसैले होइन क्लाइन्टको मात्र नसोचेर होइन एज अ होल पब्लिकको बारेमा सोचेर है काम गर्नुपर्छ जहिले। ठिक छ, ल अब सुरु गरौँ। अब किन एकाउन्टेन्टलाई किन इथिकल कोड आवश्यक छ होइन, अथवा किन इथिकल कोड आवश्यक पर्छ? Why accountant needs an ethical code? ठिक छ, किन मैले अलरेडी भने होइन, जनरल पिपुलले के गर्छ? एकदमै ट्रस्ट गर्छ प्रोफेसनल एकाउन्टेन्ट अथवा अडिटरमाथि होइन। यदि प्रोफेसनल एकाउन्टेन्टले होइन अनइथिकल काम गर्यो अथवा अनइथिकल भयो भने अनि के हुनसक्छ? इन्भेस्टर मिसलिड हुनसक्छ, ब्याङ्क्सले रङ डिसिजन लिन सक्छ, ओके, गभर्मेन्टले ट्याक्स लुज गर्न सक्छ, पब्लिकको कन्फिडेन्स नै डिस्ट्रोय हुन्छ। त्यसैले इथिकल कोड आवश्यक हुन्छ है। बुझ्यौ? पहिलो कुरा के, इथिकल कोड किन आवश्यक? किनकि जनरल पब्लिकले धेरै ट्रस्ट गरेको हुन्छ प्रोफेसनल एकाउन्टेन्टको काममाथि र त्यसको काममाथि होइन भर परेर उसले धेरै डिसिजन लिएको हुन्छ। जनरल पब्लिकले पनि प्लस धेरै रिलेटेड होइन अर्गनाइजेसन इन्टिटीहरूले पनि धेरै कुरा डिसिजन लिन्छ है त्यो रिपोर्टमाथि रिलाइ गरेर, अडिट रिपोर्टमाथि रिलाइ गरेर। फर इक्जाम्पल होइन, इन्भेस्टरहरू जुन मिसलिड हुनसक्छ, जुन ओरिजिनल इन्भेस्टर छ अथवा प्रोस्पेक्टिभ इन्भेस्टर, अब जो इन्भेस्टर बन्न चाहन्छ होइन। अर्को ब्याङ्क्सहरूले जब लगानी गर्छ त्यति बेला ब्याङ्कले रङ डिसिजन लिन सक्छ अडिट रिपोर्टमाथि रिलाइ गरेर होइन। यदि प्रफिट घटाएको छ भने गभर्मेन्टले ट्याक्स लुज गर्न सक्छ र यी कुराहरू भयो भने के हुन्छ? पब्लिकको कन्फिडेन्स नै डिस्ट्रोय हुन सक्छ। ठिक छ, त्यसैले इथिकल कोड आवश्यक छ। त्यही कुराहरू छ। ल, पढ्दै मैले एकचोटि। People rely on accountants and their expertise. ठिक छ। This reliance extends beyond client to general community. Accountants work in public interest, जस्तै क्लाइन्ट्सको लागि, गभर्मेन्टको लागि, financial institutions, employees, investors and others है। Accountants have access to confidential and sensitive information. Okay, अकाउन्टेन्टसँग के छ? सबै कुरा एक्सेस हुन्छ क्लाइन्टको, फाइनेन्सियल, कन्फिडेन्सियल, सेन्सिटिभ इन्फर्मेसन है। त्यसैले इन्डिपेन्डेन्स is therefore critical है। इन्डिपेन्डेन्स त्यसैले एकदमै क्रिटिकल छ। Compliance with share ethical guidance gives protection to the accountants themselves. It means के छ? अब जति पनि इथिकल कोड्सहरू छ होइन, इथिकल कोडहरू छ, त्यसको कम्प्लाई गर्यो भने त्यो अकाउन्टेन्टको लागि पनि के हुन्छ? एउटा प्रोटेक्सनको काम गर्छ होइन। फ्युचरमा गएर कहिले कुनै केस त्यस्तो केही भयो भने होइन उसले प्रोटेक्सनको काम हुन्छ यदि उसले यो इथिकली काम गरेको छ भने, होइन, इथिक्सहरू फलो गरेको छ भने। यो मिस्टेकली आएको छ है लास्ट पोइन्ट, यसलाई इग्नोर गर्नु होला, अहिले मैले काट्दिएँ। ल, जति हेरे नि केही न केही छुट्छ। कति पटक हेरेँ, कति पटक करेक्ट गरेँ। अब यो करेक्सनको काम त है सधैँ चल्छ नै। ल ठिक छ, अब आऊ सेकेन्ड सेक्सन हेरौँ। सेकेन्ड सेक्सन छ हाम्रो एकैछिन, सोर्स अफ इथिकल है, सोर्स अफ इथिकल गाइडेन्स हैन। अब यो इथिकल गाइडेन्स कहाँबाट हैन, यसको सोर्स कहाँ हो, कहाँबाट आउँछ है, यसको सोर्स के के हो, त्यो कुरा हेर्दैछौँ हामी है। इथिकल गाइडेन्स कहाँबाट आउँछ है, सोर्स अफ इथिकल गाइडेन्स भनेको इथिकल गाइडेन्स कहाँबाट आउँछ है। प्रोफेसनल इथिक्सको रुल्स हैन विभिन्न प्रोफेसनल बडिजबाट आउँछ, हामीले अलरेडी पढ्यौँ है। त्यसको मेनली तीनवटा बडी पढ्यौँ, कुन एउटा आइएफएसी है, इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स, ठिक छ। अर्को आइएसबिए हैन, आइएसबिए भनेको International Ethics Standard Boards of Accountants, sorry International Ethics Standard Boards for Accountants, र लास्टमा ICAN Code of Ethics, Institute of Chartered Accountant of नेपालको कोड अफ इथिक्स, ठिक छ। यही तीनवटा सोर्स छ, जति पनि इथिकल गाइडेन्सहरू हुन्छ यही तीनवटा सोर्सबाट आउँछ हैन। पहिलोको बारेमा बुझौँ अलिकता। आइएफएसी भनेको इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स छ, मिनिङ यसले के गर्छ, इन्टरनेसनल लेभलको अकाउन्टिङ प्रोफेसनलको अर्गनाइजेसन हो है। आइक्यान पनि यसको मेम्बर छ आइएफएसी को है। र यसको रोल के छ त, इन्टरनेसनल स्ट्यान्डर्ड्स डेभलप गर्ने, ठिक छ। यसको रोल के छ, इन्टरनेसनल स्ट्यान्डर्ड्स डेभलप गर्ने। अर्को रोल के छ, ग्लोबल अकाउन्टिङ प्रोफेसनलाई रेगुलेट र सपोर्ट गर्ने, ठिक छ। एकचोटि पढौँ है। आइएफएसी भनेको International Federation of Accountants, the international body for the accounting profession है, आइक्यान is a member, ठिक छ। अर्को हेरौँ, र एउटा अरू कुरा याद राख्नु होला, आइएफएसी भनेको इन्टरनेसनल फादर अफ अकाउन्टेन्ट है, ठिक छ। सबभन्दा हैन ठुलो यही छ, आइएफएसी नै छ के भन्छ अकाउन्टेन्ट्सहरूको लागि इन रिलेसन टु इथिकल कोड्सहरू। ल अर्को हेरौँ आइएसबिए। आइएसबिए भनेको इन्टरनेसनल इथिक्स है स्ट्यान्डर्ड्स बोर्ड फर अकाउन्टेन्ट्स। यसको फुल फर्म दुइटैको याद राख्नु होला तपाईँहरूले हैन। यो के छ त, आइएसबिए छ नि, यो आइएफएसी अन्तर्गतको बडी नै हो, ठिक छ। यो यसकै पार्ट हो, यसकै पार्ट हो, ठिक छ। यसकै एउटा बडी हो, पार्ट बडी भनौँ है, यो यसकै एउटा बडी हो, ओके। अब यो आइएसबीले के गर्छ त, IESBA Code of Ethics for Professional एकाउन्टेन्ट्सले यो इथिक रुल्स बनाउँछ है। यसले के बनाउँछ त, इथिक्सको रुल्सहरू बनाउँछ, ठिक छ। यसको मेजर फोकस, आइएसबिए को मेजर फोकस हुन्छ हैन इथिक्स सम्बन्धी हैन कुराहरू हैन को लागि गाइडलाइन्स बनाउने, रुल्स बनाउने, ठिक छ। आइएफएसीले हैन अकाउन्टेन्ट्सको लागि धेरै कुरा गर्छ है, तर आइएसबिए सरी आइएफएसीले हैन अकाउन्टेन्ट्सहरूको लागि धेरै अर्को स्ट्यान्डर्ड्सहरू पनि डेभलप गर्छ है, ठिक छ। इन्टरनेसनल स्ट्यान्डर्ड्स मतलब इथिक्सभन्दा बाहिरको पनि स्ट्यान्डर्ड्सहरू डेभलप गर्छ, ठिक छ। अकाउन्टिङ प्रोफेसनललाई ग्लोबली रेगुलेटर सपोर्ट गर्छ। त्यसले के गरेको छ, एउटा बडी फर्म गरेको छ आइएसबिए, त्यसले इथिक्सको कुराहरू हेर्छ, ठिक छ। I hope clear होला। ल आइक्यान अब हेरौँ है। आइक्यान कोड अफ इथिक्स भनेको के त, आइक्यान भनेको थाहा नै छ तपाईँहरूलाई, Institute of Chartered Accountants of Nepal है, नेपालको प्रोफेसनल एकाउन्टिङ बडी, ठिक छ। अब आइक्यानको कोड हैन को को माथि एप्लिकेबल हुन्छ, आइक्यान मेम्बर्स, ट्रेनिज हैन र इम्प्लोइज अफ मेम्बर फर्म्स, ठिक छ। आइक्यानको जति पनि कोडहरू छ त्यो कुन कुन व्यक्तिमाथि एप्लिकेबल हुन्छ त, आइक्यानको मेम्बर्स, ट्रेनिज, ठिक छ। अर्को employees of members firm, ठिक छ। जुन आइक्यानको मेम्बर छ त्यसको फर्म छ र त्यसमा जुन इम्प्लोयरले काम गर्छ त्यसको माथि पनि एप्लिकेबल हुन्छ, ठिक छ। अब आइक्यान कोड बेसिकली के छ त? आइएसबिए कोडलाई है नेपालमा इम्प्लिमेन्ट है गरेको हो। आइक्यानले के गरेको छ त? आइक्यानले के गरेको छ? आइक्यान कोड अफ इथिक्स होइन बनाएको छ। र आइक्यान कोड अफ इथिक्स होइन कहाँबाट इन्सपायर भएको छ त? आइएसबिए को जति पनि कोड अफ इथिक्स छ नि होइन, त्यहीबाट इन्सपायर भएर होइन नेपालसँग होइन रिलेटेड कुराहरू यसमा केही हल्का फुल्का चेन्ज गरेर के गरेको छ त होइन, नेपालको कन्टेक्स्टमा जे चेन्जेस रिक्वायर छ त्यो चेन्ज गरेर होइन आइक्यानले पनि सेम त्यही कोड अफ इथिक्स नै इस्यु गरेको छ। ठिक छ, एकचोटि पढौँ। आइएसबिए भनेको International Ethics Standards Board for Accountants, a body of IFAC, issues the IESBA Code of Ethics for Professional Accountants. ठिक छ। ICAN Code of Ethics issued by ICAN applies to all members, trainees, employees of member firms, incorporates and implements the IESBA code. Okay. र यहाँ बढी छ र इस्युजहरू हेरौँ। आइएफएसीले के गर्छ? ए भनेको इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्स होइन, यसले के गर्छ? इन्टरनेसनल स्ट्यान्डर्ड्स फ्रेमवर्क है इस्यु गर्छ र आइक्यान यसको मेम्बर छ। आइएसबिए के हो? बडी अफ आइएफएसी हो। यसको विशेष काम के छ त? इथिक्स रिलेटेड कुराहरू है ISBA Code of Ethics for Professional Accountants issue गर्छ। आइक्यान भनेको Institute of Chartered Accountant Nepal है, यो भनेको आइक्यान कोड अफ इथिक्स होइन इम्प्लिमेन्ट गर्छ यसले। ठिक छ, इस्यु गर्छ आइक्यान कोड अफ इथिक्स। न आइक्यान कोड अफ इथिक्स भनेको के हो? यो इन्टरनेसनल जुन आइएसबिए को कोड छ नि त्यसलाई इम्प्लिमेन्ट गर्छ होइन, अलि हल्का फुल्का चेन्ज गरेर है, नेपालको लागि जुन ठिक हुन्छ त्यही हिसाबले हल्का फुल्का चेन्ज गरेर अमेन्ड गरेर नेपालमा त्यही कुरा लागू गरेको छ आफ्नो मेम्बर्स होइन, ट्रेनिज र आइक्यानको मेम्बरको फर्ममा काम गर्ने इम्प्लोयहरूमाथि होइन अप्लाई गरेको छ, इम्प्लिमेन्ट गरेको छ। ठिक छ, ल I hope यो क्लियर होला। अब जति पनि यो इथिक्सको अथवा इथिकल जति पनि कोड अफ इथिक्सहरू छ होइन, यो दुईटा होइन प्रिन्सिपलमा बेस्ड हुनसक्छ, एउटा रुल बेस्ड है, अर्को प्रिन्सिपल बेस्ड। यो जति पनि गाइडेन्स होइन, गाइडेन्स भन्नु यसलाई, यो जति पनि कोड अफ इथिक्सको गाइडेन्सहरू छ होइन, कोड अफ इथिक्सको गाइडेन्सहरू छ, त्यो दुई तरिकाको हुनसक्छ होइन, एउटा रुल बेस्ड अर्को प्रिन्सिपल बेस्ड। ठिक छ, एउटा रुल बेस्ड अर्को प्रिन्सिपल बेस्ड। अब रुल बेस्ड भनेको कस्तो हुन्छ त? एकदमै रिजिड हुन्छ है, जे कुरा लेख्थ्यो त्यही। तर प्रिन्सिपल बेस्डमा के हुन्छ त? प्रिन्सिपल बेस्डमा है, प्रिन्सिपल बेस्डमा के छ त? अकाउन्टेन्टले थिङ्क गर्छ, इभ्यालुएट गर्छ, त्यसपछि आफ्नो प्रोफेसनल जजमेन्ट अप्लाई गर्छ है। तर रुल बेस्डमा त्यस्तो हुँदैन। रुल बेस्डमा के हुन्छ त? स्पेसिफिक डिटेल रुल्स हुन्छ। Example, this is allowed, this is prohibited होइन, चेकलिस्टको स्टाइलमा एप्रोच हुन्छ होइन। यहाँ प्रब्लम के आउँछ त? मानिसहरूले के गर्छ त? यसमा लुपहोल खोज्न थाल्छ, किनकि त्यो चेकलिस्ट जस्तो छ, त्यो रुल बेस्ड छ, it is not principle based। त्यहाँ इभ्यालुएसनको रिक्वायरमेन्ट छैन, त्यहाँ जजमेन्टको रिक्वायरमेन्ट छैन होइन। यो कुरा गर्नु छ, यो कुरा गर्नु छैन, this is allowed, this is not allowed, this is prohibited, this is not prohibited है। त्यस्तो फर्ममा भयो भने त्यसलाई हामी रुल बेस्ड भन्छौँ। तर प्रिन्सिपल बेस्डमा के हुन्छ त होइन? प्रिन्सिपल बेस्डमा के हुन्छ त? ब्रोड इथिकल प्रिन्सिपल फलो गरिन्छ। एकाउन्टेन्टले के गर्नुपर्छ? थिङ्क गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ र अप्लाई गर्नुपर्छ आफ्नो प्रोफेसनल जजमेन्ट होइन, जस्तो सिचुएसन हुन्छ त्यही हिसाबले काम गर्नुपर्छ। ओके, ल र एउटा अरू कुरा मैले के भन्नु खोजेँ, यो जति पनि के भन्छ आइएसबिए र आइक्यानको कोड छ नि, ठिक छ, यो के छ? प्रिन्सिपल बेस्ड एप्रोच फलो गर्छ। ओके, ल यो हेरौँ एकचोटि, पहिला एडभान्टेजेस पनि म भनिदिन्छु, त्यसपछि एकैचोटि यो कम्प्लिट गरौँला। अब हेरौँ advantages of principle based approach है। प्रिन्सिपल बेस्ड एप्रोचको के के एडभान्टेज हुन्छ होइन, in comparison to when compare to rule based approach। पहिलो हेरौँ एक्टिभ कन्सिडरेसन एन्ड डेमोन्स्ट्रेसन है। Active consideration and demonstration means अकाउन्टेन्टले actively सोच्नुपर्छ होइन, is this ethical होइन, not just it is, is this prohibited। अकाउन्टेन्टले के एक्टिभली सोच्नु पर्यो कि यो कुरा गर्न एथिकल छ, प्रोहिबिटेड not prohibited होइन, रुल जस्तो होइन, उसले के सोच्नु पर्यो होइन, जज गर्नु पर्यो, डिसाइड गर्नु पर्यो। इक्जाम्पल जस्तै गिफ्ट टेक्निकली अलाउड हुन सक्छ, बट यदि होइन इन्डिपेन्डेन्स एफेक्ट भयो भने के गर्ने त? त्यस्तो गिफ्टलाई रिजेक्ट गरिदिने। ठिक छ।
होइन। गिफ्ट टेक्निकली अलाउड छ, तर हुनसक्छ त्यस्तो कुनै कन्डिसन, होइन, त्यो गिफ्ट एक्सेप्ट गर्यो भने त्यति बेला इन्डिपेन्डेन्स अफेक्ट हुनसक्छ, होइन। त्यस्तो त्यस्तो सिचुएसन आयो भने के गर्ने? होइन, रुल बेस्ड भएको भए त के हुन्थ्यो? गिफ्ट अलाउड अथवा not allowed. तर प्रिन्सिपल बेस्डमा के छ? जज गर्नुपर्छ। अल्दो गिफ्ट अलाउड छ टेक्निकली, बट होइन, अब त्यो सिचुएसनमा, पर्टिकुलर सिचुएसनमा इन्डिपेन्डेन्स इफेक्ट हुनसक्छ कि, ठिक छ। अर्को ब्रोड इन्टरप्रिटेसन है। के भन्छ, प्रिन्सिपल बेसमा ब्रोड इन्टरप्रिटेसन हुन्छ, होइन। रुल बेस्ड सिस्टममा के हुन्छ? पिपुलले लुप होल खोज्न सक्छ, होइन। तर प्रिन्सिपल बेस्ड सिस्टममा के हुन्छ? स्पिरिट अफ इथिक्स फलो गर्न इन्करेज गर्छन्, ठिक छ। प्रिन्सिपल बेस्डमा के हुन्छ त? स्पिरिट अफ इथिक्स, होइन, त्यो कोड अफ इथिक्सको जुन स्पिरिट छ, लको जुन स्पिरिट छ, होइन, त्यो फलो गर्न इन्करेज गर्छ है। रुलले के गर्छ? इन्करेज गर्छ avoidance, but principle encourages ethical behavior. Third, individual situations covered है। प्रिन्सिपल बेस छ भने, होइन, धेरै सिचुएसन्सहरू कभर छ है। एभ्री सिचुएसन, होइन, के हुन्छ? डिफ्रेन्ट हुन्छ है। प्रिन्सिपल बेस्ड फ्रेमवर्क के छ? फ्लेक्सिबल हुन्छ। त्यसैले अब डिफ्रेन्ट क्लाइन्टको लागि डिफ्रेन्ट थ्रेट्स, होइन, डिफ्रेन्ट सेफ गार्ड्स, ठिक छ। जस्तो क्लाइन्ट छ, होइन, त्यस्तै थ्रेट्स। जस्तो क्लाइन्ट हुन्छ, होइन, हरेक क्लाइन्टकोमा हरेक टाइपको थ्रेट्स, होइन, त्यसैले हरेक टाइपको safe guards. Fourth, flexible to changing situations है। अब के हुन्छ, मतलब बिजनेस इन्भाइरोमेन्ट के छ? एकदमै ऱ्यापिडली चेन्ज हुन्छ है। जस्तै अहिले एआई टेक्नोलोजी, होइन, क्रिप्टोको कुराहरू, डिजिटल बिजनेस आइसकेको छ, होइन। यस्तोमा के छ? स्ट्रिक्ट रुल्स भयो भने आउटडेटेड हुनसक्छ, तर प्रिन्सिपल बेस्ड सिस्टम भयो भने त्यसले के गर्न सक्छ त? कुनै पनि चेन्ज आयो भने त्यसलाई इजिली एडप्ट गर्न सक्छ। अर्को, can incorporate प्रोहिबिसन्स है। It means के त? रुल बेस्ड भए पनि, होइन, स्ट्रिक्ट प्रोहिबिसन राख्न सकिन्छ। तर रुल बेस्ड छ भने त्यसमा प्रिन्सिपलको कुराहरू राख्न सकिँदैन, प्रिन्सिपल बेस्ड गाइडेन्सहरू दिन सकिँदैन है। तर on the other hand, principle based guidance छ भने, होइन, त्यसमा केही कुराहरू के गर्न सकिन्छ त? सर्टेन स्ट्रिक्ट प्रोहिबिसन पनि राख्न सकिन्छ। अब त्यो स्ट्रिक्ट के भन्छ, प्रोभिजन हुनसक्छ फ्रडको लागि है, इन्साइडर ट्रेडिङको लागि र छ पनि, होइन। फ्रड प्रोहिबिटेड छ, इन्साइडर ट्रेडिङ प्रोहिबिटेड छ, ठिक छ। ल, एकचोटि पढौँ। The ISBA and ICAN codes are principle-based framework, not rigid rules. This is the preferred approach for the following reasons. Right? Active consideration and demonstrations places onus on accountants to actively consider independence for every situation rather than just checking a list of forbidden items. Requires demonstration that a responsible conclusion has been reached. Broad interpretation prevents interpreting legalistic requirements narrowly to get around ethical requirements. Rules engender deception. Principles encourage compliance. Individual situations covered allows for variations found in individual situations. Each situation is likely to be different. Flexible to changing situations, can accommodate a rapidly changing environment, such as the one that assurance providers are involved in. Can incorporate prohibitions. A principle-based framework can contain certain prohibitions where these are necessary. ठिक छ। ल, अब हामी सेकेन्ड सेक्सनमा, ठिक छ। सेकेन्ड सेक्सन छ आइइएसबिए कोड, ठिक छ। अलरेडी हामीले पढि नै सक्यौँ, एकदम चाँडै सकौँ यसलाई, यसमा केही छैन है। अब आइएसबिए, होइन, कोडको कोर फाउन्डेसन यसमा हेरौँ। पाँचवटा प्रिन्सिपल छ। आइएसबिएको जति पनि कोड छ नि, होइन, त्यसको कोर फाउन्डेसन्स भनेको है, it is based on है फाइभ फन्डामेन्टल प्रिन्सिपल है। यी प्रिन्सिपल सबै प्रोफेसनल एकाउन्टेन्ट्सले फलो गर्नै पर्छ। पाँचवटा प्रिन्सिपल छ आइएसबिए कोड, होइन, नर्मली जुन प्रिन्सिपल्समा बेस छ, त्यसको पाँचवटा प्रिन्सिपल हेरौँ, ठिक छ, ठिक छ। पहिलो छ इन्टिग्रिटी है, दोस्रो objectivity, third professional competence and due care, fourth confidentiality, professional behavior है। यो सबैको मिनिङ बुझौँ फटाफट, हुन त तपाईँहरूलाई थाहा नै छ है। इन्टिग्रिटी भनेको के त? इमान्दारी है। It means integrity, होइन, मेन्टेन गर्नलाई के गर्नु पर्यो? To be straight forward and honest. यो दुईटा कुरा याद राख्नु होला। To be straight forward and honest in all professional and business relationship. जति पनि प्रोफेसनल र बिजनेस रिलेसनसिप छ, त्यसमा स्ट्रेट फरवर्ड र अनेस्ट, ठिक छ।
इन्टिग्रिटी भनेको यही हो, नेपालीमा हामी यसलाई इमान्दारी भन्न सक्छौँ है। स्ट्रेट फरवर्ड र अनेस्ट हुने होइन, सबै प्रोफेसनल र बिजनेस रिलेसनसिप, ठिक छ। ल अर्को अब्जेक्टिभिटी। अब स्ट्रेट फरवर्ड र अनेस्ट हुनुको मतलब सधैँ होइन सही बोल्ने होइन, अनेस्ट हुने, फेयर काम गर्ने, ठिक छ, ढाँटेर काम नगर्नु होइन, सत्य र इमान्दारपूर्वक एकदमै काम गर्नु, ठिक छ। त्यसलाई नै हामी के भन्छौँ? इन्टिग्रिटी। अब्जेक्टिभिटी भनेको निष्पक्षता है, ठ्याक्कै एक्ज्याक्ट नेपाली मिनिङ निष्पक्षता है। अब अब्जेक्टिभ भनेको के त? यसको डेफिनेसन के छ त? प्रोफेसनल जजमेन्ट एक्सर्साइज गर्दा होइन, प्रोफेसनल जजमेन्ट एक्सर्साइज गर्दा के गर्नुपर्छ त? Bias, conflict of interest, undue इन्फ्लुएन्सबाट compromise हुनु हुँदैन, ठिक छ। It means के हुनु पर्यो त? न्युट्रल है, कुनै पनि डिसिजन लिने बेलामा एकदमै न्युट्रल, अनबायस्ड है, इन्डिपेन्डेन्ट भएर कुनै डिसिजन लिनु पर्यो है। अडिटरले मानौँ न आफ्नो क्लोज रिलेटिभको है, क्लोज मानौँ न अडिटरले आफ्नो क्लोज फ्रेन्डको कम्पनीको अडिट होइन गर्दैछ भने के छ त्यहाँ? अब्जेक्टिभिटी थ्रेट छ होइन, त्यस्तो अडिट गर्नु हुँदैन। त्यही कुरा छ अब्जेक्टिभिटी भनेको to exercise professional or business judgement without being compromised है। कम्प्रोमाइज के को के, किन कम्प्रोमाइज हुन सक्छ? Because of bias, conflict of interest or undue influence. Third हेरौँ, professional competence and due care भनेको पहिला यसमा दुईटा कुरा छ, कम्पिटेन्स र ड्यु केयर है। कम्पिटेन्स भनेको के त? रिक्वायर्ड लेभलको नलेज स्किल होइन मेन्टेन गर्नुपर्छ कुनै पनि अडिटरले। र ड्यु केयर भनेको के त होइन, वर्क डिलिजेन्टली काम गर्नुपर्छ होइन, स्ट्यान्डर्ड अनुसार केयरफुली र प्रोपरली है। स्ट्यान्डर्ड अनुसार के गर्नु पर्यो त? एकदमै डिलिजेन्टली होइन, केयरफुली र प्रोपरली काम गर्नुपर्छ। त्यो भनेको ड्यु केयर। ड्यु केयर भनेको एकदमै सिरियस अथवा प्रोफेसनली काम गर्नुपर्छ है, ध्यान दिएर काम गर्नुपर्छ, लापरवाही गर्नु हुँदैन, ठिक छ। कम्पिटेन्स भनेको के त? काम गर्न सक्ने क्यापेसिटी हुनु पर्यो कुनै क्लाइन्टको काम लिनुभयो भने। ड्यु केयर भनेको काम एकदमै ध्यानपूर्वक गर्नु पर्यो। ओके, क्लियर छ? ल यहाँ हेरौँ थर्डको professional competence and due care. वानमा attain and maintain professional knowledge and skill at the level required to ensure clients receive competent professional services. Second, act diligently in accordance with applicable technical and professional standards. ठिक छ। एकदमै सरल भाषामा भन्नुपर्दा कम्पिटेन्स भनेको काम गर्ने क्यापेसिटी र ड्यु केयर भनेको काम ध्यानपूर्वक गर्नुपर्छ। ओके, कन्फिडेन्सियालिटी। कन्फिडेन्सियालिटी भनेको गोपनीयता है नेपालीमा। It means के त? Respect confidentiality of information acquired during professional relationship है। क्लाइन्टको सेक्रेट इन्फर्मेसन डिस्क्लोज गर्नु हुँदैन है, that auditors obtains अथवा professional accountants obtain during their professional relationship. ठिक छ, कुनै पनि कुरा डिस्क्लोज गर्नु भएन। ठिक छ, लास्ट हेरौँ प्रोफेसनल बिहेभियर भनेको के त? अकाउन्टेन्ट बिहेभियर कस्तो हुनु पर्यो? प्रोफेसनल हुनु पर्यो। अब प्रोफेसनल बिहेभियर हुनलाई accountant must comply with law and regulation, act in public interest, avoid conduct discrediting profession. ठिक छ, एकदमै सिम्पल मिनिङ है। प्रोफेसनल एकाउन्टेन्टले के त प्रोफेसनल म्यानरमा बिहेभ गर्नुपर्छ र काम गर्नुपर्छ। ठिक छ, र प्रोफेसनली होइन बिहेभियर कति बेला आउँछ? जब उसले होइन कम्प्लाई गर्छ ल र रेगुलेसनसँग। ठिक छ, एक्ट गर्नुपर्छ पब्लिक इन्ट्रेस्टमा होइन, र अभोइड गर्नुपर्छ होइन anything discrediting profession. ल यो पनि यो लास्टको यो पोइन्ट छ नि, यो अलरेडी हामीले पढिसकेको छौँ, तर फेरि एकचोटि पढौँ। यहाँ यो तपाईँको आइएसबिए कोडसँग रिलेटेड छ। के छ त? In marketing and promoting themself, म पढ्दैछु है बुकबाटै। In marketing and promoting themself, professional accountant shall not make है exaggerated claims for services, qualifications or experience, or disparaging or unsubstantiated Comparisons to the work of others है। अलरेडी मैले भनेको थिएँ, एउटा त मार्केटिङमा रिस्ट्रिक्सन छ होइन, एक्जागरेटेड एकदमै सर्भिसेस अथवा make false claim or unfairly होइन क्रिटिसाइज अदर, यो गर्नु हुँदैन होइन। Example, "We are Nepal number one auditors" होइन, guaranteed, "other CA firm are useless" होइन, यस्तो कुराहरू एडभर्टाइज गर्नु भएन। ठिक छ, त्यही कुराहरू छ। यसमा पनि दुईटा कुरा छ, के त म अन्डरलाइन गर्दैछु। एक्जाजरेटेड क्लेम्स गर्नु भएन है, फल्स क्लेम गर्नु भएन, अर्को अनफेयरली क्रिटिसाइज गर्नु भएन अदर्स। म यहाँ लेखिदिन्छु है, यो तपाईँहरू अलिकता लर्न गर्न गाह्रो हुन्छ। ल, तिनवटा कुरा गर्नु भएन। ठिक छ। यो अनसब्सट्यान्टिएटेड कम्प्रोमाइज होइन भनेको यो जुन लास्ट पोइन्ट मैले लेखाएँ नि, यो भनेको यो। ल अगाडि बढौँ। अब इन्डिपेन्डेन्स हेरौँ डिटेलमा। इन्डिपेन्डेन्स भनेको के त? अलरेडी मैले माथि भनि नै सकेँ। इन्डिपेन्डेन्स भनेको के त? अडिटर एकाउन्टेन्ट के हुनुपर्छ? अनबायस्ड, न्युट्रल होइन, इन्डिपेन्डेन्ट माइन्डसेट राख्नुपर्छ। दुई टाइपको इन्डिपेन्डेन्स हुन्छ, independence of mind and independence in appearance. ठिक छ। इन्डिपेन्डेन्स अफ माइन्ड भनेको त state of mind allowing professional judgement without improper influence होइन। सोच्ने बेलामा होइन, इन्डिपेन्डेन्स अफ माइन्ड भनेको आफ्नो प्रोफेसनल जजमेन्ट अथवा आफ्नो प्रोफेसनल कुनै डिसिजन लिने बेलामा होइन, बिना कुनै कुरासँग इन्फ्लुएन्स भएर डिसिजन लिनेलाई हामी भन्छौँ इन्डिपेन्डेन्स अफ माइन्ड है। मेन्टली एकदमै इन्डिपेन्डेन्ट हुनु है। ठिक छ। अडिटर के त इन्टरनली एकदमै अनबायस्ड हुनुपर्छ। ठिक छ। म्यानेजमेन्टको प्रेसर है भए पनि अडिटरले के त अनेस्टली ओपिनियन होइन, आफ्नो अनेस्टली ओपिनियन दिनुपर्छ होइन। इन्डिपेन्डेन्स अफ माइन्ड हामी त्यसलाई नै भन्छौँ। अर्को छ इन्डिपेन्डेन्स इन एपियरेन्स। थर्ड पार्टीलाई पनि अडिटर इन्डिपेन्डेन्स देख्नुपर्छ है। अपियरेन्स मतलब हेर्दा पनि लाग्नु पर्यो कि अडिटर एकदमै इन्डिपेन्डेन्ट छ। थर्ड पार्टीले होइन अडिटर र क्लाइन्टको रिलेसनसिप हेऱ्यो भने त्यसलाई एकदमै हेर्ने बित्तिकै लागोस् कि अडिटर एकदमै इन्डिपेन्डेन्ट छ है। Means not only independent but also independent देख्नु पनि पर्छ है। भित्रबाट हुनुहुन्छ इन्डिपेन्डेन्ट तर बाहिरबाट देखिएको छैन भने होइन, त्यस्तो हुनु भएन, बाहिरबाट पनि देख्नु पर्यो you're independent है। ल त्यही कुरा छ, एकचोटि पढ्यो। इन्डिपेन्डेन्स अफ माइन्ड भनेको the state of mind that permits the expression of conclusion without being affected by influences that compromises professional judgment, allowing the individual to act with integrity and exercise objectivity and professional skepticism. Independence in appearance भनेको the avoidance of fact and circumstances that so significant that a reasonable and informed third party would likely conclude that a firm or audit team member's integrity, objectivity, or professional skepticism has been compromised. ठिक छ, त्यस्तो थर्ड पार्टीलाई नलागोस् है। म अन्डरलाइन गरेँ ल। यो भनेको के छ त? इन्डिपेन्डेन्स अफ माइन्ड भनेको state of mind है, allowing professional judgment, ठिक छ, without being influence, ठिक छ। अर्को इन्डिपेन्डेन्स अफ एपियरेन्स भनेको के त? थर्ड पार्टीलाई पनि अडिटर इन्डिपेन्डेन्ट देख्नुपर्छ, होइन? भित्रबाट नभएर एक्सटर्नली पनि देखिनु पर्यो that the auditor is independent. ठिक छ। अब हेरौँ 2.3, third step approach to threats है। अब कुनै थ्रेट भयो भने है, त्यसको लागि थर्ड स्टेप एप्रोच छ, त्यो हेरौँ। यो अलरेडी पढिसकेछ हामी, फ्रडको केसमा पनि त्यही छ अथवा रिस्कको केसमा पनि है। तिनवटा स्टेप छ, ठिक छ। पहिला आइडेन्टिफाई थ्रेट होइन, पहिले के भन्छ, थ्रेट आइडेन्टिफाई गर्नुपर्छ होइन। जस्तै कि क्वेसन सोध्नु पर्यो, what can affect ethics or independence होइन। यहाँ हामी इथिक्स र इन्डिपेन्डेन्ससँग सबै कुरा रिलेट गर्दैछौँ। पहिला के गर्नु पर्यो त? कुन कुन थ्रेट छ होइन, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। सेकेन्ड स्टेपमा के त? Evaluate threats, means threat significant छ कि छैन त्यो इभ्यालुएट गर्ने। जति पनि थ्रेट छ होइन, अब कुनै कुनै थ्रेट्स के हुनसक्छ, सिग्निफिकेन्ट नहुन नि सक्छ, त्यसैले इभ्यालुएट गर्ने कुन थ्रेट सिग्निफिकेन्ट छ। ओके, र थर्ड स्टेजमा address threats, means threat eliminate गर्ने है, अर एक्सेप्टेबल लेभल छ भने होइन, एक्सेप्टेबल लेभलसम्म रिड्युस गर्ने। थ्रेटलाई 100% इलिमिनेट नै गरिदिने अर थ्रेटलाई के गर्ने त? एकदमै एक्सेप्टेबल लेभलसम्म रिड्युस गरिदिने होइन, युजिङ सेफ छ। त्यही कुरा छ है। ल पढ है, three step approach to threats. Step first, identify threats, ठिक छ। Second, evaluate the threats identify. Third, address the threats by दुईटा तरिकाले, eliminating them or reducing them to an acceptable level है। त्यसको लागि के सेफ गार्ड रिक्वायर्ड हुन्छ है। वेयर मानौ where no safeguards is available, मानौ सेफ गार्ड्स छैन भने के गर्ने है? एलिमिनेट the interest होइन, जुन कुराको इन्ट्रेस्ट छ अथवा एलिमिनेट गर्नुहोस् त्यो इन्ट्रेस्टलाई अथवा त्यो एक्टिभिटीलाई जसले के गर्दैछ त? थ्रेट कज गर्दैछ। ओके, है, कुनै सेफ गार्ड एभाइलेबल छैन भने के गर्ने? एलिमिनेट गर्ने है, eliminate the interest or activities, ठिक छ, causing the threat or decline or discontinue the engagement, ठिक छ। Independence is required during the period of engagement. For a recurring audit, independence may only cease on termination of the contract, ठिक छ। इन्डिपेन्डेन्स भनेको के छ है? पुरै इङ्गेजमेन्टभरि इन्डिपेन्डेन्ट होइन रिक्वायर्ड छ। त्यसैले अब कुनै रेकरिङ अडिट छ भने पनि independence may also cease on termination of the contract. ल अब थ्रेट्स हेरौँ। सिक्स जेनरल है सोर्स अफ थ्रेट्स, ठिक छ। Six general source of threat, यो एकदमै इम्पोर्टेन्ट छ। पहिलो छ सेल्फ इन्ट्रेस्ट थ्रेट है। सेल्फ इन्ट्रेस्ट भनेको थ्रेट भनेको के त? Personal financial interest that affects judgement होइन। Example, auditors own share in the client company है, ठिक छ। यदि कुनै होइन पर्सनल फाइनेन्सियल इन्ट्रेस्ट छ जसले के गर्छ त? जजमेन्टलाई एफेक्ट गर्छ, त्यसलाई हामी के भन्छौँ? Self interest threat. अर्को छ self review threat. Self review threat भनेको आफ्नै कामलाई आफैले रिभ्यू गर्ने सिचुएसन यदि आयो भने हामी त्यसलाई भन्छौँ self review threats. For example, firm prepares financial statements and also audits them है, checking your own work. Okay, अर्को छ एडभोकेसी थ्रेट। एडभोकेसी थ्रेट भनेको क्लाइन्टको साइड एक्सेसिभली प्रमोट गर्नु है, क्लाइन्टको साइड लिएर एकदमै एक्सेसिभली प्रमोट गर्नु है, प्रमोटिङ क्लाइन्ट है सेयर्स इन मार्केट अथवा बिकमिङ क्लाइन्ट लयर ठिक छ, त्यसलाई हामी भन्छौँ एडभोकेसी थ्रेट। अर्को छ फ्यामिलियारिटी थ्रेट भनेको too close relationship causing sympathy है। मानौँ न अडिट टिम मेम्बरको brother works in a client company है। क्लाइन्टको कम्पनीमा के गर्छ त, अडिट टिम मेम्बरको कुनै होइन कुनै टिम मेम्बरको भाइ क्लाइन्टको कम्पनीमा ठुलो पोस्टमा काम गर्दैछ, यसलाई हामी भन्छौँ फ्यामिलियारिटी थ्रेट भनेको too close relationship causing sympathy है। किनकि एकदमै क्लोज रिलेसनसिप भयो भने अब्जेक्टिभिटी घट्छ। फिफ्थमा छ इन्टिमिडेसन थ्रेट भनेको, इन्टिमिडेसन थ्रेट भनेको pressure or fear affects objectivity होइन। क्लाइन्टको प्रेसर होस्, कामको प्रेसर होस् अथवा कसैले धाक धम्की दिएर पनि होइन त्यस्तो कुनै थ्रेट क्रिएट गरिदियो भने त्यति बेला के हुन्छ, अब्जेक्टिभिटी कम्प्रोमाइज हुन्छ है। त्यसैले त्यसलाई हामी भन्छौँ pressure or fear that affects objectivity है। फर इक्जाम्पल म्यानेजमेन्टले धम्की दिन्छ होइन, तपाईँ होइन कुनै के भन्छ कुरामा एग्री गर्नुहोस्, नभए तपाईँलाई म रिप्लेस गरिदिन्छु, अर्को अडिटरलाई एपोइन्ट गरिदिन्छु, त्यस्तो भयो इन्टिमिडेसन थ्रेट। अर्को छ म्यानेजमेन्ट थ्रेट है। यो एउटा कुरा ध्यान दिनु होला, यो जम्मा छवटा थ्रेट छ होइन, तर जुन हाम्रो आइएसबिए जुन छ नि, आइएसबिए होइन, त्यसले पाँचवटा थ्रेट भनेको छ, ठिक छ। यो सोधिदिन सक्छ क्वेसनमा है। तर आइक्यानले यो एडिसनल एउटा थ्रेट भनेको छ म्यानेजमेन्ट, ओके, ठिक छ। त्यसैले ब्राकेटमा आइक्यान ओन्ली लेखेको छु मैले यहाँ है। अब यो भनेको के त, management threat means auditor doing management work, example designing and implementing IT system for audit client होइन। Management threat is specifically emphasized by ICAN code, ठिक छ। ल एकचोटि पढौँ। सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको financial or other interest will inappropriately influence the audit accountant judgment. अर्को छ सेल्फ रिभ्यू थ्रेटमा the accountant will not appropriately evaluate the results of previous judgment or actively perform by themselves है। आफूले गरेको काम आफ्नै भाषामा लेख्नु होला है, ठिक छ। एडभोकेसी भनेको the accountant promotes a client position to the point that objectivity is compromised. Familiarity threat भनेको the accountant becomes too sympathetic to the interest of another due to a close relationship है। यहाँ मेन कुरा के याद राख्नु पर्यो, क्लोज रिलेसनसिपले गर्दा, ठिक छ। एडभोकेसीमा के हुन्छ, क्लाइन्टकै सबै कुरा प्रमोट गर्छ है। सेल्फ रिभ्यू थ्रेटमा के हुन्छ, आफ्नै कामलाई इभ्यालुएट गर्छ है। है एक्टिभिटी पनि पर्फर्म गर्यो, त्यसलाई पनि इभ्यालुएट। सेल्फ इन्ट्रेस्टेडमा के हुन्छ, फाइनेन्सियल अर अदर इन्ट्रेस्ट हुन्छ होइन, जसले इन्फ्लुएन्स गर्छ जजमेन्टलाई, ठिक छ। इन्टिमिडेसन भनेको के त, मैले धाक धम्की भने होइन, डिटरेट धम्कीले होइन, from acting objectively because of actual or perceived pressures. अर्को म्यानेजमेन्ट भनेको, म्यानेजमेन्टमा के छ, यो थ्रेट भनेको doing work that should be carried out by the management होइन, म्यानेजमेन्टको काम गर्नु, ठिक छ। ल अब सेफ गार्ड हेरौँ। टु क्याटेगोरिज अफ सेफ गार्ड छ, त्यसपछि हाम्रो लास्ट सेक्सन हुन्छ। ल सकिने हाल्यो यो च्याप्टर पनि। ल two categories of safeguard, ठिक छ। मिन्स सेफ गार्ड किन छ त, थ्रेट छ भने होइन, थ्रेट छ भने होइन, it is a measures to reduce threat है। सेफ गार्ड भनेको के त, मेजर्स टु रिड्युस थ्रेट। पहिला तपाईँले थ्रेट आइडेन्टिफाई गर्नुभयो होइन, र अब थ्रेट आइडेन्टिफाई गरिसकेपछि त्यसलाई होइन या त इलिमिनेट गर्न अथवा reduce it to acceptable level तपाईँले के गर्नुपर्छ त, सेफ गार्ड्सहरू अप्लाई गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ। र टु क्याटेगोरी अब हेरौँ कुन कुन छ। Category 1, created by professional, sorry created by profession law or regulation, created by profession law है। अब ललाई हामी लेजिस्लेसन पनि भन्न सक्छौँ। क्रिएटेड बाई प्रोफेसन ल है, लेजिस्लेसन अर रेगुलेसन। अर्को के छ, within the work environment, means यो कल्चरको कुरा गर्छ है, वर्क इन्भाइरोमेन्ट फर्मको कल्चर कस्तो छ। अब केही कुराहरू के छ लमै मेन्सन छ होइन, यस्तो थ्रेट छ भने यो काम गर्नुहोस् होइन, ल अथवा सेपरेट त्यसको लिगल प्रोभिजन नै छ है।
त्यो प्रोफेसनल कोड अफ इथिक्समा पनि हुनसक्छ अथवा कम्पनीज एक्ट अथवा कुनै एक्टमा हुनसक्छ अथवा कुनै रेगुलेसन्सहरूमा हुनसक्छ है। These are external safeguards है। यो इन्टर्नल भयो, यो के छ त? एक्सटर्नल है, एक्सटर्नल सेफगार्ड। यो के छ? इन्टर्नल। ल हेरौँ इक्जाम्पल है, educational requirements, corporate governance, professional standards है, professional standards, monitoring procedures, external review। Simply बुझ्नु होला, प्रोफेसन अथवा सिस्टमले बनाएको सेफगार्ड्सहरूलाई हामी के भन्छौँ होइन? Created by profession, legislation or regulation। अर्को छ विदिन the environment है। विदिन the work environment भनेको फर्मले इन्टरनली होइन क्रिएट गर्छ सेफ गार्ड्सहरू। For example, additional reviewer, independent consultation, rotation of senior staff, discussing with governance होइन, अनदर फर्म रिभ्यू होइन, आफूले गरेको कामलाई अनदर फर्मसँग रिभ्यू गराउँछ। ठिक छ, ल एकचोटि पढौँ। अब पहिलो category, created by professional legislation or regulation, educational training and experience requirement, continuing professional development, corporate governance regulation, professional standards, professional or regulatory monitoring and disciplinary procedures, external review by a legally empowered third party। ठिक छ। र within the work environment होइन, एक्सटर्नल इन्टर्नलमा हेरौँ, involving an additional professional accountant to review work, consulting an independent third party, rotating senior professional personnel, discussing ethical issues with those charged with governance, disclosing to government the nature and fee of services, involving another firm to perform or re-perform part of the engagement। ठिक छ। ल अब हामी लास्ट सेक्सनमा हौ, आइक्यान कोड है। ठिक छ। अब आइक्यान कोड अफ इथिक्स होइन, नेपालमा चार्टर्ड एकाउन्टेन्ट्स अथवा आइक्यानका जति पनि मेम्बर है, प्लस स्टुडेन्ट्स प्लस होइन मेम्बरको फर्ममा काम गर्ने इम्प्लोयरहरूले फलो गर्नुपर्ने इथिकल गाइडलाइन्स हो। ठिक छ। It is issued by ICAN है। अब पहिला यसको स्कोप हेरौँ है। अब पहिला मेन पर्पजमा भनिदिन्छु है। मेन पर्पज के छ त? प्रोफेसनल एकाउन्टेन्टलाई अनेस्ट, इन्डिपेन्डेन्ट, प्रोफेसनल र इथिकल होइन बनाइराख्न यसले सहयोग गर्छ होइन। यसको मेन पर्पज, मेन अब्जेक्टिभ त्यही नै छ। र स्कोप पहिलो हेरौँ, स्कोप। ठिक छ। स्कोप के छ त? आइक्यान कोड अप्लाइज टु होइन, कहाँ कहाँ को को व्यक्तिमा अप्लाई हुन्छ? Applies to all professional activities and some personal activities है। ध्यान दिनु होला, यसको स्कोप के छ? सबै प्रोफेसनल एक्टिभिटिजमा अप्लाई हुन्छ र केही पर्सनल एक्टिभिटिजमा पनि अप्लाई हुन्छ। मिनिङ है, अकाउन्टेन्ट अफिसमा मात्र इथिकल हुनुपर्ने होइन होइन, पर्सनल लाइफमा पनि यदि कुनै है कामले प्रोफेसनको रिपुटेसन ड्यामेज हुन सक्छ भने होइन, आइक्यानको कोड अप्लाई हुन सक्छ त्यहाँ पनि। ठिक छ। मिन्स बिजनेस रिलेसनसिप अथवा आफ्नो अफिसमा त उसले के गर्नु पर्यो होइन, यो कोड फलो गर्नुपर्छ आइक्यानको कोड। तर आफ्नो पर्सनल लाइफमा पनि कुनै बेला मानौँ न प्रोफेसनको रेपुटेसन ड्यामेज हुन सक्छ होइन, केही कुरा केही त्यस्तो एक्टिभिटी गर्यो भने होइन, in such case in personal life पनि के गर्नु पर्यो त? आइक्यान कोडलाई एप्लाई गर्नुपर्छ। ठिक छ। फर इक्जाम्पल अब सिएले प्राइभेट क्लबको फेक अकाउन्ट्स मेन्टेन गर्यो भने होइन, प्रोफेसनल मिसकन्डक्ट हुन्छ, इभेन दो अफिसियल अडिट वर्क हुन्। ध्यान दिनु होला, कुनै सिएले अडिट गरेको छैन, कुनै प्राइभेट क्लब छ होइन, अब त्यसको त्यो मेम्बर छ है, त्यो अब त्यो प्राइभेट क्लबको मान्छेहरूले के भने कि तपाईँ नै सिए हुनुहुन्छ, तपाईँ यसको होइन अकाउन्ट्सहरू मेन्टेन गरिदिनु। तर उसले अकाउन्ट मेन्टेन गर्ने बेलामा के गर्यो त? फेक एकाउन्टेन्ट मेन्टेन गर्यो होइन। यो पनि के भयो, एक तरिकाको प्रोफेसनल मिसकन्डक्ट भयो, इभेन दो होइन अफिसियल अडिटर छैन, उसले पैसा पनि चार्ज गरेको छैन। It means हामी के कन्क्लुड गर्न सक्छौँ त? प्रोफेसनल एकाउन्टेन्टले होइन प्रोफेसनल लाइफ र रिलिभेन्ट पर्सनल लाइफ दुवैमा होइन इथिक्स फलो गर्नुपर्छ एज एन्ड when required. Two, अर्को सेकेन्ड कुराहरू स्ट्यान्डर्ड रिक्वायर्ड। यसमा के छ त? Spirit and letter of guidance। ठिक छ, दुईटा कुरा छ होइन, spirit and letter of guidance, यो अलरेडी हामीले पढि नै सकेका छौँ है डिटेलमा होइन। अब accountant must follow letter of code, ठिक छ, letter of the code and the spirit of the code।
दुइटै कुरा फलो गर्नुपर्छ प्रोफेसनल एकाउन्टेन्ट, होइन। आइक्यानको मेम्बरले र मेम्बरको फर्ममा काम गर्ने व्यक्ति र स्टुडेन्टले के गर्नु पर्यो त? लेटर अफ पनि फलो गर्नु पर्यो र स्पिरिट अफ जति पनि कोड अफ इथिक्स इस्यु गरेको छ, त्यो दुइटैको, होइन, letter as well as spirit दुइटै फलो गर्नु पर्यो, ठिक छ। लेटर भनेको के त? एक्ज्याक्ट रिटन रुल फलो गर्नु पर्यो। स्पिरिट अफ ल भनेको अन्डरलाइङ इथिकल इन्टेन्सन, त्यो ल बनाउनको लागि अथवा त्यो गाइडेन्सको लागि जुन इथिकल इन्टेन्सन होला नि, त्यो पनि फलो गर्नु, ठिक छ। अर्को रिलेसनसिप टु आइएसबिए कोड है। आइक्यान कोड के छ? आइक्यानले के गर्छ त? इम्प्लिमेन्ट गर्छ आइएसबिए को कोडलाई है। मिनिङ है, यदि कसैले आइक्यानको कोड फलो गर्यो भने अटोमेटिकली आइएसबिए कोड, होइन, लाई पनि फलो गरेकै हुन्छ, त्यसको पनि कम्प्लायन्स भएकै हुन्छ है। थर्डमा त्यो छ। र लास्टमा हेरौँ, public interest responsibility. ICAN code of इथिक्सको पारा 100 पोइन्ट है 6A1मा के लेखेको छ? इम्पोर्टेन्ट कोट छ। Upholding the fundamental principles and compliance with the code enable professional accountant to meet their responsibility to act in the public interest. Meaning, यसको मिनिङ के त? जब अकाउन्टेन्ट, होइन, इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी, प्रोफेसनलिजम फलो गर्छ भने, होइन, फलो गर्छ, होइन, तब मात्र, होइन, पब्लिकको इन्ट्रेस्ट प्रोटेक्ट हुन्छ। ठिक छ, त्यही कुरा भन्न खोज्दैछ यो प्यारामा। Upholding the fundamental principle and compliance with the specific requirements of Code of Ethics, professional accountants to meet their responsibility to act in public interest. Means job accountant, होइन, इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी, प्रोफेसनलिजम, होइन, यही कुराहरू छ नि यसको कोड अफ इथिक्समा, होइन, त्यो फलो गर्यो भने त्यति बेला मात्र पब्लिक इन्ट्रेस्ट प्रोटेक्ट। ओके, र स्कोपबाट एकचोटि फेरि मैले पढ्दै, स्कोपमा के छ? Relevant to professional accountants in all of their professional and business activities, may apply to personal life where actions would discredit the profession. है, ध्यान दिनु होला। स्ट्यान्डर्ड सेकेन्ड हेरौँ, standard required. Accountants required to follow spirit as well as letter, दुइटै फलो गर्नु पर्यो, स्पिरिट र लेटर, स्पिरिट र लेटर, होइन। एउटा कुरा professional, relevant to professional, their professional and business activities है, as well as personal life, ठिक छ। अर्को रिलेसनसिप के छ? आइक्यानले के गर्छ? फलो गर्छ त्यही कुरा। ICAN code implement the IASB code, होइन। त्यसैले यसले के इन्स्योर गर्छ त? Ensures compliance with the ISB code, IESBA code. र यसलाई समराइज गरिदिन्छु म एकदमै सिम्पल वर्ड्समा है। यसले यो पाराले के भन्छ? प्रोफेसनल, यो इम्पोर्टेन्ट छ है, professional accountants work, professional accountant works not only for client but for public interest. ठिक छ, यही कुरा भन्न खोजिरहेको छ, अरू केही। र यो जति पनि, होइन, कुराहरू छ, यदि त्यसले फलो गरिदियो भने, होइन, कोडमा भएको कुराहरू भने है, अटोमेटिकली के भन्छ त? पब्लिकको इन्ट्रेस्ट है प्रोटेक्ट हुन्छ। ल, लास्ट हेरौँ, IESBA versus ICAN code comparison, ठिक छ, यो पनि इम्पोर्टेन्ट छ, ठिक छ, एकदमै इजी छ, पढिसक्यौँ, होइन। यसको इस्युङ बडी आइएसबिए कोडको के छ? आइएसबिए है, यो एउटा बडी अफ आइएफएसी छ। आइक्यानको कोड, होइन, कसले इस्यु गर्छ त? आइक्यानले। स्कोप के छ? इन्टरनेसनल अप्लाइज ग्लोबली है। तर आइक्यानको कोडको के स्कोप छ, कहाँ एप्लाई हुन्छ, होइन? ICAN members, trainees and employee of the firms, होइन। अप्रोच के छ? दुइटै प्रिन्सिपल बेस छ, ठिक छ। र आइक्यानले के गरेको छ? आइएसबिए को कोडलाई नै अप्लाई गरेको छ। अर्को फन्डामेन्टल प्रिन्सिपल्स के छ? पाँचवटा है।
Integrity, objectivity, professional competence है, कन्फिडेन्सियालिटी, प्रोफेसनल बिहेभियर सेम छ यसको पनि। थ्रेट्स, यसको पनि पाँचवटा थ्रेट्स छ आइएसबिए कोडको, तर यसको सिक्सवटा छ, यसमा एउटा एड गरिदिनु होला है, म्यानेजमेन्टवाला कुरा, ठिक छ। एप्लिकेसन के छ? Professional activities, professional as well as relevant personal activities है, ध्यान दिनु होला। यो टेबलले नै सायद हैन लगभग सबै कुरा कभर भयो तपाईँको सेकेन्ड र थर्ड सेक्सन है, मलाई त त्यस्तै लागिरहेछ। बाँकी अब अलिकता इन्टिग्रिटी, अब्जेक्टिभिटी अथवा प्रोफेसनल कम्पिटेन्सको कुराहरू तपाईँलाई थाहा नै होला, डिफाइन गर्न मिल्छ तपाईँहरूले, त्यस्तो केही समस्या हुँदैन होला। ल ठिक छ, यो च्याप्टर पनि सक्यो। ओके, यो त तपाईँहरूले आफैले हेर्नु होला है, र यो एकदमै इम्पोर्टेन्ट छ यो है, यो जुन छ नि यति मात्र पढ्नुहुन्छ भने लगभग सबै कुरा कभर हुन्छ, यो केही छुटेको छैन। कम टाइम छ भने यतिलाई रिभाइज गरेर डाइरेक्ट क्वेसन गर्नु, ठिक छ। र कोसिस गर्नु होला यति नि, यति चाहिँ के भन्छ एटलिस्ट यो पोर्सन हैन डेली रिभाइज होस्, ट्याक्सको पनि है र अडिटको पनि डेली एकचोटि हेर्नु होला। के गर्नु पर्दैन, पढ्नु मात्र होला। तपाईँले केही रिटेन गर्ने कोसिस होइन, वान डे एक्जाम ठिक छ, तर डेली एकचोटि हेरिदिनुहुन्छ भने के हुन्छ, मेमोरीमा सेट नै हुन्छ। आजदेखि तपाईँ एउटा के गर्नुहोस्, टाइमै लाग्दैन होइन, के भन्छ, एक एक पेजको छ म्याक्सिमम, एक पेज पनि छैन कति ठाउँमा है। के गर्नु छ, ट्याक्स र अडिटको सबै नोट्स अपलोडेड छ ग्रुपमा, ठिक छ। यो पोर्सन मात्र डेली एकचोटि हेर्नु होइन, 15 मिनट ट्याक्समा लाग्छ, 15 मिनट यसमा लाग्छ। यस्तो खतरा रिभिजन हुन्छ नि तपाईँको होइन, सबै कुरा याद नै हुन्छ। ओके, अथवा सुत्ने बेलामा होइन, एक दिन ग्याप गरेर हेर्दा पनि भयो। ल ल, अब यो क्लासलाई म एन्ड गर्छु र फेरि रिजोइन गर्नुहोस्, हुन्छ?